पुनः स्वागत छ लेसन 11 को ग्रामरमा। ल सुरु गरौँ है त आजको टपिक्स। इचिबानमा ते प्लस खुदासाई, आज हामी यही शीर्षकमा पढ्नेछौँ। ते प्लस खुदासाई प्रयोग गरेर केही सेन्टेन्सहरू बनाउनेछौँ। कृपया केही गर्नुहोस् भन्नको लागि अरूलाई केही अनुरोधहरू गर्नु पर्यो भने चाहिँ यो ते प्लस खुदासाईको प्रयोग गरिन्छ। अरूलाई विनम्र अनुरोध गर्नु पर्दाखेरि यसको प्रयोग गरिन्छ। केही इक्जाम्पलहरू हेरौँ, केही रेहरू। माते खुदासाई, माते खुदासाई भनेको कृपया पर्खनुहोस्। माते खुदासाई, माते खुदासाई भनेको कृपया पर्खनुहोस्। ताबेते खुदासाई, ताबेते खुदासाई भनेको कृपया खानुहोस्। ताबेते खुदासाई, ताबेते खुदासाई भनेको कृपया खानुहोस्। अर्को छ निबानमा ते प्लस मो इ देश, ते प्लस मो इ देश। यो भनेको चाहिँ के हो त? यही फर्ममा हामी केही सेन्टेन्सहरू बनाउँछौँ। यसको अर्थ हुन्छ कुनै पनि कुराहरू गरे पनि हुन्छ भनेर चाहिँ सोध्नको लागि, अनुमति माग्दा अथवा अनुमति दिनको लागि चाहिँ प्रयोग गरिन्छ यो ते प्लस मो इ देश भनेर। केही इक्जाम्पलहरू हेरौँ। ताबेते मो इ देशका खाए पनि हुन्छ। ताबेते मो इ देशका खाए पनि हुन्छ। हाई ताबेते मो इ देश, हो खान सक्नुहुन्छ। हाई ताबेते मो इ देश, हो खान सक्नुहुन्छ। यो मास्टरले चाहिँ के भनेको छ त भन्दाखेरि ताबेते मोई देशका भनेको चाहिँ खाए पनि हुन्छ भनेर चाहिँ सोधेको छ। अब के सोधिसके पछाडि यसको उत्तर चाहिँ के हुन्छ त? हुन्छ, खान सक्नुहुन्छ भनेर भन्नु पऱ्यो नि त, होइन? यसलाई जापानिजमा के भनिन्छ त? हाई ताबेते मोई देश, यसरी चाहिँ भन्न सकिन्छ। त्यसै गरी अर्को सानबानमा छ, सानबान ते प्लस वा इकेमासेन। ते प्लस वा इकेमासेन भनेको चाहिँ यस्तो गर्नु हुँदैन भन्न खोजेको छ। यस्तो गर्नु हुँदैन, कुनै पनि कामहरू गर्नु हुँदैन भनेर चाहिँ निषेध गरिएको कुराहरूमा चाहिँ प्रयोग गरिन्छ ते प्लस वा इकेमासेन। ते प्लस वा इकेमासेनको प्रयोग चाहिँ कुनै निषेध गरिएको कुराहरूमा चाहिँ प्रयोग गरिन्छ। जस्तै रे हेरौँ, कोकोदे ताबाको ओ सुत्ते वा इकेमासेन, यहाँ चुरोट खान हुँदैन। कोकोदे ताबाको वा, कोकोदे ताबाको ओ सुत्ते वा इकेमासेन, यहाँ चुरोट खान हुँदैन भनेर चाहिँ यस्तै सेन्टेन्सहरू बनाउनको लागि चाहिँ यो ते प्लस वा इकेमासेनको चाहिँ प्रयोग गरिन्छ। ते प्लस वा इकेमासेनको प्रयोग चाहिँ कुनै निषेध गरिएको कुराहरूमा चाहिँ प्रयोग गरिन्छ ते प्लस वा इकेमासेन। योनबानमा रहेको छ ते प्लस इमास। ते प्लस इमासको प्रयोग गरेर चाहिँ हामीले अहिले भइरहेको क्रियाहरू जनाउनको लागि चाहिँ प्रयोग गर्न सक्छौँ। कन्टिन्यू एक्सनमा चाहिँ यसको प्रयोग गर्छौँ। जस्तै ह्याबिचुअल एक्सनहरू जनाउन पनि यसको प्रयोग गरिन्छ। भइरहेको काम जनाउनको लागि ते प्लस इमास भनेर प्रयोग गरिन्छ, त्यसको प्रयोग गरिन्छ। जस्तै रे हेरौँ, बेन्क्यो सित्तैमास। बेन्क्यो सित्तैमास भनेको म पढ्दैछु भनेको। बेन्क्यो सित्तैमास भनेको म पढ्दैछु भनेको। खारेवा तेरेबी हो मित्तैमास भनेको ऊ टिभी हेर्दैछ भनेको। खारेवा तेरेबी हो मित्तैमास भनेको ऊ टेलिभिजन हेर्दैछ भनेको। त्यस्तै गरी अर्को यता छ, अर्को पार्टमा कन्टिन्युस टेक्निक्सहरू, गन्ती प्रणाली, काउन्टिङ टेक्निक्सहरू, गन्ती प्रणाली। जापानिज भाषामा गन्ती गर्न विभिन्न काउन्टरहरूको प्रयोग गरिन्छ, हैन? विभिन्न काउन्टिङ मेथडहरू छन्। यहाँ केही सामान्य काउन्टरहरू रहेका छन्। जस्तै यहाँ जेनरल काउन्टिङ नम्बर 1मा सामान्य सङ्ख्याहरू गणना गर्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ। 1 देखि 10 सम्मको काउन्टिङको टेक्निक्सहरू चाहिँ मैले यहाँ लिएको छु। इची भनेको 1, नि भनेको 2, सान भनेको 3, सी अथवा योन भनेको 4, गो भनेको 5, रोकु भनेको 6, सिची अथवा नाना भनेको 7, हाची भनेको 8, क्यु अथवा कु भनेको 9, जिउ भनेको 10। यसै गरी 11, 12 भन्नको लागि जिउ इची भनेको 11, जिउ नि भनेको 12 हो। यसै गरी चाहिँ अगाडि बढाउन सकिन्छ। निबानमा लिएको छु मैले मानिस गर्ने तरिका, काउन्टिङ पिपुल। एकजना भन्नु पर्यो भने हितोरी भन्न सकिन्छ। एकजना भन्नु पर्यो भने के भन्ने त? हितोरी। दुईजना भन्नु पर्यो भने फुतारी भन्न सकिन्छ। एकजना हितोरी भन्ने, दुईजना फुतारी भन्ने। तिनजना भन्नु पर्यो भने चाहिँ काउन्टिङ सिस्टममै जान्छ। तिनजना भन्दा माथि गइसके पछाडि काउन्टिङ सिस्टममै जान्छ। पछाडि निन भन्ने लगाउनुपर्छ। निन भनेको चाहिँ जना भन्ने जनाउँछ यसले चाहिँ। निन भनेको जना। सान निन, सान निन भनेको तिनजना, योन निन भनेको चारजना, गो निन भनेको पाँचजना, रोको निन भनेको छजना। यसरी चाहिँ भन्न सकिन्छ। मानिस गर्नको लागि यसरी प्रयोग गरिन्छ। 10जना भन्नु पर्यो भने जिउनिन है, यसरी प्रयोग गरिन्छ। त्यस्तै गरी सानबानमा रहेको छ साना वस्तु गर्ने तरिका, स्मल अब्जेक्ट, जसलाई चाहिँ कोले प्रयोग गरिन्छ। एउटा भन्नु पर्यो इक्को, दुईटा पर्यो भने निक्को, तिनवटा भन्नु पर्यो भने सानको, चारवटा भन्नु पर्यो भने योनको, पाँचवटा भन्नु पर्यो भने गोको भनेर चाहिँ हामीले गर्न सकिन्छ साना वस्तुहरूलाई गर्नको लागि। चार नम्बरमा रहेको छ योनबानमा लामो वस्तुहरू जस्तै पेनहरू, बोतलहरू गर्नको लागि चाहिँ होनको प्रयोग गरिन्छ। अब 1 नम्बर र 3 नम्बरमा पोन, 3 नम्बरमा बोनको प्रयोग गरिन्छ। इप्पोन भनिन्छ एउटालाई, दुईटालाई निहोन, तिनवटालाई सानबोन, चारवटालाई योनहोन, पाँचवटालाई गोहोन भनेर चाहिँ भनिन्छ। छवटालाई रोकुहोन, यसरी चाहिँ भनिन्छ। लामो वस्तुहरू अनि बोतल टाइपको वस्तुहरू, पाइपहरू यस्तो गर्नु पर्यो भने चाहिँ लाम्चा वस्तुहरू गर्नको लागि, डोला वस्तुहरू गर्नको लागि चाहिँ यो होनको प्रयोग गरिन्छ। अर्को छ गोबनमा पातलो र किताबहरू गर्नको लागि फ्ल्याट अब्जेक्ट, यस्तो वस्तुहरूलाई गर्नको लागि माईको प्रयोग गरिन्छ। इचिमाई, निमाई, सानमाई, योनमाई, गोमाई भनेर चाहिँ यसरी काउन्टिङ गर्ने गरिन्छ। दुईवटा पाना भन्नु पर्यो भने निमाई, तिनवटा पाना भन्नु पर्यो भने सानमाई, यसरी चाहिँ भन्न सकिन्छ। अब केही प्र्याक्टिस सेक्सनहरू छन् यहाँ, अभ्यास गरौँ है त। कृपया पर्खनुहोस् भन्नु पर्यो भने के भन्न सकिन्छ? माते खुदासाई। कृपया पर्खनुहोस् भन्नु पर्यो भने के भन्न सकिन्छ त? माते खुदासाई भन्न सकिन्छ। म पढ्दैछु, म पढ्दैछु भन्नको लागि के भन्न सकिन्छ? बेन्क्यु सित्तैमास। म पढ्दैछु भन्नु पर्यो भने बेन्क्यु सित्तैमास। यहाँ फोटो खिच्न हुँदैन, यहाँ फोटो खिच्न हुँदैन भन्नु पर्यो भने के भन्न सकिन्छ? कोकोदे स्यासिनो तोते वा इकेमासेन। कोकोदे स्यासिनो तोते वा इकेमासेन। के भन्न सकिन्छ? कोकोदे स्यासिनो तोते वा इकेमासेन। यहाँ फोटो खिच्न हुँदैन। तपाईलाई खाना खान अनुमति छ भन्नु पर्यो भने के भन्न सकिन्छ? ताबेतेमो इइदेश, ताबेतेमो इइदेश। तिनजना मानिसहरू भन्नु पर्यो भने साननिन, दुईवटा कलम भन्नु पर्यो भने निहोन पेन, दुईवटा कलम भन्नु पर्यो भने निहोन पेन। अब के रिक्वेस्ट गर्नु पर्यो, कसैलाई अराउनु पर्यो, के रिक्वेस्ट गर्नु पर्यो, रिक्वेस्ट गर्नको लागि के गरिन्छ, ते प्लस खुदासाईको प्रयोग गरिन्छ भनेर अघि नै पनि मैले कुरा गरिसकेको छु। दोआ ओ आकेते खुदासाई, कृपया ढोका खोल्नुहोस्। दोआ ओ आकेते खुदासाई, कृपया ढोका खोल्नुहोस्। सिजुकानी सिते खुदासाई, कृपया शान्त रहनुहोस्। सिजुकानी सिते खुदासाई, कृपया शान्त रहनुहोस्। कोनो होन ओ योन्दे खुदासाई, कृपया यो किताब पढ्नुहोस्। कोनो होन ओ योन्दे खुदासाई, कृपया यो किताब पढ्नुहोस्। कोकोनी सुवाते खुदासाई, कृपया यहाँ बस्नुहोस्। कोकोनी सुवाते खुदासाई, कृपया यहाँ बस्नुहोस्। निहोङ्गोदे हानासिते खुदासाई, कृपया जापानिज भाषामा बोल्नुहोस्। निहोङ्गोदे हानासिते खुदासाई, कृपया जापानिज भाषामा बोल्नुहोस्। यिनीहरू चाहिँ रिक्वेस्ट फर्म भयो। त्यस्तै गरी अर्को छ निभानमा पर्मिसन फर्म, ते प्लस मो इ देश, ते प्लस मो इ देश, पर्मिसन फर्म। तोइरे नि इत्ते मो इ देशका, टोयलेट जान मिल्छ। कहिलेकाहीँ हामी मार्केटतिर गइरहेका हुन्छौँ, हामीलाई टोयलेट लाग्यो भने भन्नुपर्ने हुन्छ, त्यत्तिकै छिर्न त मिल्दैन होइन। त्यसैले त्यहाँ सोद्धाखेरि हामी पर्मिसन लिँदाखेरि हामी भन्नुपर्ने हुन्छ तोइरे नि इत्ते मो इ देशका, टोयलेट जान मिल्छ। कोनो स्यासिन ओ तोत्ते मो इ देशका, कोनो स्यासिन हो तोत्ते मो इ देशका, के यो फोटो खिच्न मिल्छ? कोनो स्यासिन हो तोत्ते मो इ देशका, के यहाँ फोटो खिच्न मिल्छ? कोकोदे ताबाको हो सुवाते मो इ देशका, के यहाँ चुरोट खान मिल्छ? कोकोदे ताबाको हो सुत्ते मो इ देशका, के यहाँ चुरोट खान मिल्छ? यसरी चाहिँ अरूसँग चाहिँ पर्मिसन माग्ने। यसरी हामी कुनै पनि व्यक्तिहरूलाई चाहिँ हामीले पर्मिसन लिनु पर्यो भने चाहिँ हामीले यसरी ते प्लस मो इ देशका भनेर चाहिँ हामी क्वेसन गर्न सक्छौँ, अनुमति लिन सक्छौँ, सोध्न सक्छौँ। त्यस्तै गरी क्युबनमा कुचुओ नुइदे मो इ देशका, के जुत्ता खोल्न मिल्छ? कुचुओ नुइदे मो इ देशका, के जुत्ता खोल्न मिल्छ? जुबानमा देनुवा ओ चुकाते मो इ देशका, के फोन प्रयोग गर्न मिल्छ? देनुवा ओ चुकाते मो इ देशका, के फोन प्रयोग गर्न मिल्छ? सानबानमा रहेको छ they plus वा इकेमासेनको प्रयोग। अब यहाँ चाहिँ यस्तो गर्नु हुँदैन है भनेर चाहिँ निषेध गरेको कुराहरूमा चाहिँ हामीले कसैलाई भन्नु पर्यो, यहाँ चाहिँ यस्तो गर्नु हुँदैन भनेर भन्नु पर्यो भने चाहिँ हामी के गरी भन्ने त, कोको दे ताबाको ओ सुत्ते वा इकेमासेन, कोको दे ताबाको ओ सुत्ते वा इकेमासेन। यहाँ चुरोट खान हुँदैन, चुरोट खान चाहिँ निषेध गरिएको छ, यहाँ चुरोट नखानुहोस्, यहाँ चुरोट खान हुँदैन भन्नको लागि चाहिँ कोको दे ताबाको ओ सुत्ते वा इकेमासेन, तपाईँले यहाँ चुरोट खान सक्नुहुन्न भन्न खोजेको। जिउनी बानमा छ स्यासिनो तोत्ते वा इकेमासेन, फोटो खिच्न हुँदैन, यहाँ फोटो खिच्न निषेध गरिएको छ भन्न खोजेको छ। जिउसान बानमा कुरुमादे कित्ते वा इकेमासेन, गाडीमा आएर हुँदैन। कुरुमादे कित्ते वा इकेमासेन, गाडीमा आएर हुँदैन, हिँडेरै आउनुपर्छ हैन। यसरी भन्नको लागि चाहिँ यस्तो सेन्टेन्सहरू चाहिँ बनाउनु पर्ने हुन्छ। गोमियो सुते ते वा इकेमासेन, फोहोर फाल्न हुँदैन। गोमियो सुते ते वा इकेमासेन, फोहोर फाल्न हुँदैन। हाइते वा इकेमासेन, भित्र छिर्न हुँदैन। हाइते वा इकेमासेन, भित्र छिर्न हुँदैन। हाइते वा इकेमासेन, भित्र छिर्न हुँदैन। अर्को छ योनबानमा ते प्लस इमास, यो चाहिँ कन्टिन्युज एक्सनमा चाहिँ यसरी प्रयोग गरिन्छ। ते प्लस इमासको प्रयोग गरिन्छ। हेरौँ जिउरोकुबानमा इमा तेरेबियो मित्तेमास, म टिभी टेलिभिजन हेरिरहेको छु, अहिले म टिभी हेर्दैछु। खारेवा निहोङ्गो हो बेन्क्यो सित्तैमास, ऊ जापानिज भाषा सिक्दैछ। खारेवा निहोङ्गो हो बेन्क्यो सित्तैमास, ऊ जापानिज भाषा सिक्दैछ। यसरी चाहिँ भन्न सकिन्छ। जिउहाचिबानमा इमु उतो वा इमा नेतैमास, बहिनी अहिले सुतिरहेकी छ। इमु उतो वा इमा नेतैमास, बहिनी अहिले सुतिरहेकी छ। अर्को छ खाइसा दे हाताराइतेमास, खाइसा दे हाताराइतेमास, म अफिसमा काम गर्दैछु, म कम्पनीमा काम गर्दैछु। निहोन्ने सुन्दैमास, म जापानमा बस्छु, बस्दैछु अथवा बस्छु भन्नको लागि चाहिँ निहोन्नी सुन्दैमास। अब अर्को छ गोबानमा काउन्टिङ प्र्याक्टिसमा, गन्ती अभ्यासमा वातासिवा होन ओ सानसाचु खाइमास्ता, वातासिवा होन ओ सानसाचु खाइमास्ता, मैले तीनवटा किताब किने। वातासिवा होन ओ सानसाचु खाइमास्ता, मैले तीनवटा किताब किने। अर्को छ खाजुकु वा योनेन्देश, खाजुकु वा योनेन्देश, हाम्रो परिवारमा चारजना छन्। खाजुकु वा योनेन्देश, हाम्रो परिवारमा चारजना छन्। पेन ओ निहोन मोत्तैमास, मसँग दुईवटा कलम छन्। पेन ओ निहोन मोत्तैमास, मसँग दुईवटा कलम छन्। त्यस्तै गरी अर्को छ रिङ्गो ओ इक्को ताबेमास्ता, मैले एउटा स्याउ खाएँ। रिङ्गो ओ इक्को ताबेमास्ता, मैले एउटा स्याउ खाएँ। टेबलमाथि पाँचवटा फोटो छन्। तेबुरुनो उएनी स्यासिनगा गोमाए आरिमास, गोमाए आरिमास। तेबुरुनो उएनी स्यासिनगा गोमाए आरिमास, टेबलको माथि पाँचवटा फोटो छन्। देन्सा वा जुप्पुन गोनी किमास, देन्सा वा जुप्पुन गोनी किमास, देन्सा वा जुप्पुन गोनी किमास। के ट्रान्सलेट गरिएका नेपाली जापानिज केही प्र्याक्टिसहरू छन् यहाँ, कृपया पढ्नुहोस्। योन्दे खुदासाई, गाडीमा आउनु हुँदैन। कुरुमादे कित्ते वा इकेमासेन, तपाईँले जापानिज भाषा पढ्दै हुनुहुन्छ। निहोङ्गो ओ बेन्क्यो सित्तैमास, मसँग तीनवटा साना वस्तुहरू छन्। चिसाई मोनो गा सानको आरिमास। चिसाई मोनो गा सानपोन। चिसाई मोनो गा सानको आरिमास। के भन्ने त? चिसाई मोनो गा सानको आरिमास। Thank you so much video हेरिदिनु भएकोमा। आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि लेसन 12मा फेरि भेट्नेछौँ। Thank you so much. आरिगातो गोजाइमास।